पार्वतीपुर होइन साथीहरू, पार्वतीपुर जाँदैछु म र देखाउँछु हजुरलाई के कस्तो हुन्छ। अब टक्कसँग बाटोको ब्युटिफुल वेदरको साथसाथै इन्जोय गर्दै म हजुरलाई देखाउँदैछु। त्यही हो, टक्कसँग म यहाँबाट हिँड्न थालेको। अब ठ्याक्क कति बजे भन्दाखेरि 4:30 भयो। अब म जान्छु, सब देखाउने छ हजुरलाई बाटोको टक्कसँगले। त्यही भन्न चाहन्छु अहिले होइन। अब चाहिँ म हिँड्न थालेको ल। त्यही ल साथीहरू, 4:30 भयो होइन, टक्कसँग म घर निक्लिसकेको छु। अब एकदम तयारीको साथमा छु म चाहिँ होइन। म हिँड्न थालेको पार्वतीपुर, टक्कसँग जान्छु। अब के कस्तो हुन्छ हेरौँ टक्कसँगले साथीहरू। त्यही होइन, मेरो भ्लग आउँछ अब डेली नै भ्लग आउँछ, लिएर आउनु कोसिस गर्छु हजुर मजामा। भिडियो चाहिँ पुरै हेरिदिनु होला भन्न चाहन्छु। टक्कसँगले म जाँदैछु होइन, त्यही हो कुरा, यही हो। टक्कसँगले मकै लोड भइरहेको छ यहाँनिर, मकै गाउँमा। म पनि जाँदैछु होइन, त्यो आइपुगेँ। अब म चाहिँ टक्कसँगले जान्छु। अब यताबाट घुमेर जान्छु म चाहिँ, उताबाट जान्छु कि म चाहिँ घुम्न उतातिर जान्छु, घुमेर एक राउन्ड घुमेर जान्छु जाँदाखेरि। त्यही हो, चोक, रानीगञ्ज चोक साथीहरू चाहिँ रानीगञ्ज चोक होइन, टक्कसँग जाँदैछु। अब त्यहाँतिर जाँदैछु टक्कसँगले। म त्यताबाट जान्छु, यो बाटो जान्छु म चाहिँ, देख्न सक्नुहुनेछ। यताबाट जान्छु म चाहिँ कि ठ्याक्कसँगले। त्यो साथीहरू होइन, मेरो भ्लग के कस्तो लागिरहेको छ होइन, टक्कसँगले कमेन्ट गरिदिनु होला। म त्यही अनुसारको भिडियो बनाउँछु, हजुरहरूलाई माझ ल्याउनेछु त्यही अनुसारको भिडियोहरू। सो त्यही हो, त्यही भन्न चाहन्छु अहिले टक्कसँगले। त्यही हो, अब अलिक गर्मी बढेको छ अहिले तराईमा। नयाँ कुरा चाहिँ केही छैन, तराईमा गर्मी बढेको छ नै, अत्याधिक गर्मी छ अहिले होइन, त्यही भन्नुपर्छ। खासै नयाँ कुरा त केही छैन। हेर होइन, टक्कसँगले चाहिँ मनोकामना सामुदायिक वन होइन, टक्कसँगले अहिले कार्यालय हो। टक्कसँगले म यता आइसकेको छु। यो टक्कसँगले मनोकामना सामुदायिक वन कार्यालय यो है, जङ्गल हो, मनोकामना सामुदायिक वन कार्यालय देख्न सक्नुहुनेछ। म जाँदैछु अब होइन टक्कसँगले। अब आज अलिक ढिलो भयो जस्तो लाग्यो मलाई पनि समय, तर केही छैन, कोही छैन, आफू एक्लै टक्कसँगले एक्लै जाने हो, कुदेर आइन्छ होइन टक्कसँगले, आनन्द हुन्छ। कुदेको बेलुका म 7 बजी फर्किन्छु होला। अझ घर जाँदा ढिलो पर्छ कि रात पर्छ, घर जाँदा जाँदै यतिखेर हिँड्यो 2 घन्टा 3 घन्टा एकदम फिजिकललाई फिजिकल टाइम 3 घन्टा दिन्छु म शारीरिक व्यायाममा। 2-3 घन्टा दिएपछि समय गएको थाहा हुँदैन। घर आउँदाखेरि बेलुका 7 पर्छ, 7 बज्छ। त्यही हो, देख्न सक्नुहुनेछ हरियो वन नेपालको धन होइन, नेचुरल छ जे होस्। ल साथीहरू, म चाहिँ होइन जङ्गलमा प्रवेश गर्न थालिसकेको छ होइन, टक्कसँगले मनोकामना सामुदायिक वन म प्रवेश गर्न थालिसकेको छु। टक्कसँगले जङ्गल आइसकेको छ होइन। ठ्याक्कै यहाँबाट 4 किलोमिटर कुद्छु म एभ्री डे होइन। त्यही हो, मेरो डेस्टिनेसन आउनु थाल्यो। त्यहाँबाट ठ्याक्कै एउटा किल्ला छ कि ठ्याक्कै 3 किलोमिटर हुने यता किल्ला छ कि, अर्थात् किल्लाबाट नापेर कुद्छु जहिले पनि। त्यो किल्ला पनि हजुरलाई देखाउनु पर्छ चाहिँ पछाडि। यो जङ्गल पुरै सुनसान नै छ होइन, एक्लै आउन पुरै डर पनि लाग्छ, खर केही छैन, छोरा मान्छे डराउनु हुँदैन होइन, त्यतिकै हिउँद पनि राखेको छु। साथीहरू टक्कसँगले म आइसकेको छु होइन, किल्ला यही हो। ठ्याक्कै यहाँबाट कुदिन्छ, ठ्याक्कै 3 किलोमिटर हुन्छ। ठ्याक्कै म भोरेलीमा, ठ्याक्कै भोरेलीमा पुगेपछि भोरेली भन्दाखेरि ठ्याक्कै पोखरी के परानीपुरको पोखरी पुग्दाखेरि त्यहाँ एउटा किल्ला छ, त्यहाँ किल्लाबाट ठ्याक्कै यहाँ किल्लालाई कुद्ने हो। त्यही हो साथीहरू, कुद्नुभन्दा अगाडि टक्क छ नि होइन, त्यो म चाहिँ उयो गर्ने बानी छ मेरो चाहिँ, वार्मअप हान्ने बानी छ होइन। अब वार्मअप गर्छु एकछिन, अनि यहाँबाट ठ्याक्क म कुद्छु यहीँबाट, त्योबाट कुद्दै ठ्याक्कै म पुग्छु, म पोखरी पुग्छु, देखाउने छ हजुरहरूलाई एकछिन। अब हल्कासँग वार्मअप पनि दिनुपर्छ कि शरीर त जिउ तताउनुपर्छ हल्का। सो त्यही हो। सो गाइस होइन, मैले टक्कसँगले वार्मअप गरेँ होइन। सो त्यही हो, अब यहाँबाट कुद्छु, अब म टक्कसँगले कुद्छु। सो त्यही गाइस, थाकेँ होइन। साथीहरू टक्कसँग टाइम हेर्छु होइन, टक्कसँग टाइम मैले कति मिनटमा हाने भने देखाउँछु हजुरहरूलाई। टक्कसँगले 3 किलोमिटर मैले कतिमा हाने भने देखाउँछु हजुरहरूलाई होइन। अब म कुद्छु सिधै, अब गएर भेट्छु पोखरीमा गएर भेट्नु हजुरहरूलाई। टक्कसँगले पोखरीको नजारा देखाउँछु हजुरहरूलाई। ल त्यही हो, अब म कुद्छु है त। ल एकचोटि पोखरीमा गएर भेटौँ। ल अब म सिधै कुद्छु साथी, यहाँ बिचै बिच कुद्छु होइन। सो त्यही हो, म गएर भेटौँ एकैचोटि। ल ल साथीहरू होइन, मैले चाहिँ 3 किलोमिटर ठ्याक्कै 11 मिनट 3 सेकेन्डमा मैले हानिदिएँ होइन 3 किलोमिटर चाहिँ। योभन्दा अगाडि अझै एउटा किला छ, त्यहाँ ठ्याक्कै 4 किलोमिटर हुन्छ। आज मैले यति नै हानिदिएको। किला यहाँ छ एउटा किला चाहिँ होइन, ठ्याक्कै होला किलाबाट पोला किलाबाट ठ्याक्कै यो चाहिँ 3 किलोमिटर हो। त्योभन्दा ठ्याक्कै 1 किलोमिटर गयो भने ठ्याक्कै 4 किलोमिटर हुन्छ। त्यो पोखरीसम्म गयो भने ठ्याक्कै 4 किलोमिटर हुन्छ। आज चाहिँ म यसो मात्रै कुदेँ होइन, थाकेँ पनि होइन, कति थाकेको छु त त्यो मैले मात्रै महसुस गर्न सक्छु। सो त्यही हो, म पोखरीतर्फ जाँदैछु अब फेरि। हिँडेर जान्छु आरामले थके मार्दै, त्यसो पसिना पसिना भएर देख्न सक्नुहुनेछ। त्यही हो, थाकेँ बहुत थाकेँ होइन, पसिना पनि आयो। ओहो के मरेर रहेछ, कस्तो गनायो हो। म चाहिँ एक्लै आएको छु कुद्न होइन साथीहरू, कोही आउँदैन, म एक्लै आउने चाहिँ होइन। त्यही हो, यति लामो छ ठ्याक्कै 3-4 किलोमिटर होला यो जङ्गल सकिन लागि। सो त्यही हो, एकदमै गाह्रो हुन्छ कुद्दाखेरि चाहिँ होइन साथीहरू। क्या दामी भ्यू छ क्या आज चाहिँ, बबाल भ्यू छ। ल आज मौसमले पनि साथ दिएको छ हामीलाई। ल साथीहरू टक्कसँगले होइन पोखरी आउनु थाल्यो होइन। म चाहिँ यहाँबाट एकछिन सर्ट रनिङ हान्छु होइन, यहाँबाट चाहिँ टक्कसँगले मौसममा त्यो एकछिन एकछिन ल देखाउँछु, पोखरीमा त देखाउनु छु कस्तो दामी भ्यू छ आज चाहिँ, क्या दामी छ होइन, एकदम नेचुरली छ, कस्तो दामी मौसम आज है साथीहरू। ल ठ्याक्कै म यहाँबाट हान्छु, रनिङ हान्छु, सर्ट रनिङ। साथी पोखरी आइपुग्यो होइन, पोखरी क्या दामी छ मौसम चाहिँ आज होइन, एकदम राम्रो नेचुरल। ल साथीहरू टक्कसँगले म चाहिँ यहाँ पोखरी जाँदैछु होइन, पोखरी माथि चल्दैछु यहाँनिर होइन, टक्कसँगले के कस्तो छ देखाउँछु होइन। यहाँ आएपछि स्वर्ग छ क्या, स्वर्ग छुट्टै आनन्द छ यहाँ आएपछि, माथि आएपछि होइन एकदम माइन्ड फ्रेस हुन्छ यहाँ आएपछि चाहिँ, एकदम ध्यानम हुन्छ, ध्यानम देख्न सक्नुहुनेछ। ल एकदम क्या दामी भ्यू छ आज चाहिँ होइन। साथीहरू अब फेरि यहाँ पुसअप हान्छु म एकछिन, एकछिन पुसअप चिनअप सेटअप हान्छु एकछिन होइन। सो त्यही हो, यहाँसम्म हेर्दैछु, यहाँसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला होइन। के कस्तो लाग्छ आजको भ्लग कमेन्ट पनि गरिदिनु होला, यो भन्न चाहन्छु मेरो शुभचिन्तकहरूमा होइन। ल म पुसअप सुसअप हान्छु, एकछिन एक्सर्साइज गर्छु, यहाँको हावा खान्छु, एकछिन आनन्द लिन्छु, अनि मात्रै घर फर्किन्छु। ठ्याक्कै घर पुग्दाखेरि ठ्याक्कै 7:30 7 बजे हुन्छ। त्यही हो, अब यहाँबाट एकछिनपछि 1 घन्टा 1.5 घन्टापछि यहाँबाट हिँड्छु यहाँबाट। सो त्यही हो भन्छु साथीहरू होइन। चिनअप के कस्तो हुन्छ हेरौँ।
गाह्रो छ हौ, यो हान्नु त बहुत गाह्रो छ। आफ्नो ज्यानलाई 50 40 45 किलो ज्यानलाई दुई हातले तान्नुपर्छ, गाह्रो छैन साथीहरू। त्यही हो, देख्न सक्नुहुनेछ होइन। म चाहिँ पसिना पसिना भइसकेको छु, थाकी पनि सकेको छु होइन। एकदम पानी तिर्खा लागेको छ। अब यहाँ पानी खाने ठाउँ छैन कि, समस्या त्यो चाहिँ कुदेर आयो होइन। चट्ट पानी खान मन लाग्छ, पानी पनि छैन, अब पानी खाने कुरा आएन होइन। त्यही हो साथीहरू होइन, टक्कसँगले 6 भइसकेको छ होइन, 6 भइसकेको छ, 6 बजेर 6 मिनट गइसकेको छ। अब यहाँबाट म एकछिनपछि आधी घन्टापछि हिँड्छु यहाँबाट, 6 बजेर 30मा हिँड्छु, 6:30मा हिँड्छु यहाँबाट। चट्टसँगले चट्ट घर जान्छु, भ्लग हाल्छु होइन, भ्लग हेरिदिनु होला, त्यो भन्न चाहन्छु। अब रात पनि पर्न थाल्यो। यहाँ यो पोखरीको पानी देख्न सक्नुहुन्छ, टक्कसँग यहाँ चाहिँ माछा पालेको छ होइन, चट्टदार माछा पालेको छ। यहाँ चाहिँ भैँसी नुहाइरहेको छ वहाँनिर, पर हो भैँसी नुहाइरहेको छ, भैँसीहरू। उता पहाड छ एकदम, पारानपुरको डाँडामा पर छ ऊ, चट्टसँगले देखिन्छ यहाँबाट। यस्तै हो। म चाहिँ माथि चाहिँ डाँडामै छु म पनि। अब एक्सर्साइज गरेँ, एकछिन हावासावा खाएँ, यहाँको आनन्द लिएँ। अब म जान्छु घर, एकछिनपछि जान्छु। अब सिधै बाटोमा भेटौँला होइन, बाटोतिर गफसफ गर्दै जाउँला। टक्कसँगले अब यहाँ अफ गर्छु म, यहाँबाट जान्छु। त्यही गाइजहरू ल, त्यही साथीहरू टक्कसँगले पोखरीबाट म निक्लिसकेको छु होइन, टक्कसँगले त्यही हो। पुग्दा रात पर्छ कन्फर्ममा, जहिले चढ निक्लिनु खोज्छ रात परिहाल्छ, के गर्ने यस्तै छ साथीहरू होइन। म जाँदैछु होइन घर, अहिले चाहिँ म एक्लै छु जङ्गलमा होइन, कोही छैन होइन, एक्लै हो। टक्कसँगले रात पर्न थालिसकेको छ, त्यही हो। रात पर्न थाल्यो गाइज होइन, एक्लै छु होइन। यहाँ चाहिँ हल्का डर लाग्छ, यहाँ सुनसान नै छ, यहाँ अलिक डर लाग्छ मलाई चाहिँ, त्यही भएर यहाँबाट फास्ट कटिहाल्छ म, यहाँ पार गरिहाल्छु यहाँबाट चाहिँ। अलि डर लाग्दो एरिया छ, धुम्म छ क्या यहाँ, सुनसान साइलेन्ट छ पुरै यो जङ्गल, यहाँ पुरै साइलेन्ट छ यहाँ यति एरिया। यहाँ मलाई पनि डर लाग्छ खास गरी भन्नुपर्दाखेरि, विशेष गरी भन्दाखेरि यहाँ मलाई पनि डर लाग्छ होइन। त्यही हो, जाँदैछु साथीहरू। यहाँ बाँदरहरू चाहिँ एकदम लाग्छ कि, यहाँ गाउँ जङ्गलको विशेषता चाहिँ बाँदर धेरै लाग्छ यहाँनिर, एकदम बाँदर लाग्छ। म देखाउँछु त्यहाँ बाटोतिर आयो भने बाँदर म देखाउँछु हजुरहरूलाई, पक्कै देखाउने छु। बिहान किन नआएको भन्नु होला होइन। के छ भन्दाखेरि हाम्रो चाहिँ अहिले के छ भन्दाखेरि रुटिन कस्तो भन्दाखेरि कलेज पढ्न जानुपर्छ बिहान, बिहान कुद्नु जाने कुरै आएन, 4 बजी जाने कुरै आएन, कलेज जानु कि कुद्नु जानु होइन। त्यही भएर टाइम मिलाएर बेलुका आउने गरेर चाहिँ यतिखेर फुर्सद हुन्छ मेरो, 4 बजी फुर्सद हुन्छ, त्यही भएर टाइम मिलाएर बेलुकै आउँछु म कुद्नुलाई होइन। त्यही हो, मतलब बेस्ट त बिहानै कुदेको राम्रो हुन्थ्यो होइन, राम्रो चाहिँ बिहानै कुदेको राम्रो हुन्थ्यो, त्यही पनि बेलुकै आउनुपर्छ। के भन्छ समय समय सिचुएसन अनुसार चल्नु पऱ्यो होइन, वातावरण अवस्था अनुसार चल्नुपर्छ नि त, त्यही हो। त्यसैले मैले बेलुका कुद्न आउँछु, त्यही हो, एक्लै आउँछु, फेरि कोही आउँदैन, एक्लै हो होइन। यो बिच बाटो चाहिँ यसो हल्का डर लाग्छ यहाँ। सो गाइस रात पनि थालिसकेको छ होइन, म यहाँ आइपुग्नु थालेँ। अब यसै बाहिर अलि जङ्गल क्रस भयो भनौँ न, आधी उधी जङ्गल क्रस भयो होइन, पार गरेँ जङ्गल होइन साथीहरू, चट्टसँगले आइपुग्यो। अब फेरि एकछिन 10 मिनट त्यहाँ बस्छु, 10 मिनट त्यहाँ बस्छु, त्यहाँदेखि अगाडि बस्छु, टक्कसँग बसेपछि फेरि एक्सर्साइज गर्छु, पुसअप हान्छु, अनि सिधै एकचोटि डाइरेक्ट घर त्यसपछि होइन घर जान्छु। सो त्यही हो, रात परिसकेको छ एकदम। म त गाडी आउँदैछ अगाडिबाट होइन। त्यो साथीहरू एकछिन यहाँ बस्छु होइन, म एकछिन बसेर टक्कसँग यहाँ बस्छु, एकछिन 10 मिनट बस्छु, धेरै नै 10 मिनट बस्छु, अनि एक्सर्साइज गर्छु फेरि, अनि फर्किन्छु म। त्यही हो, अब म जान्छु होइन। अब आइपुगेँ यहाँनिर कति बजी भन्दाखेरि 6 बजेर 54 मिनट भयो, ठ्याक्कैसँगले म 7 बजी यहाँबाट हिँड्छु। त्यो गाइज भिडियो यहाँसम्म हेरिदिन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। एकदमै माया त हजुरहरूको माया देख्नु होला होइन। म डेली प्रायः जस्तो म भ्लग ल्याउने कोसिस गर्छु हजुरहरूको माझमा, हजुरहरूको साथ सपोर्ट मलाई एकदम खाँचो छ, त्यही भन्न चाहन्छु ल अहिलेलाई। साथीहरू म हिँडिसकेको छैन, मोबाइलको बत्ती बाल्ने अवस्था आइसकेको छ, रात परिसकेको छ होइन। त्यही हो, मैले चाहिँ फ्ल्यास लाइट बालेर होइन मोबाइलको बत्ती बालेर मैले भिडियो बनाइरहेको छु होइन। त्यो अँध्यारो भइसकेको छ अहिले, त्यो देख्न सक्नुहुनेछ।
म जाँदैछु घर साथीहरू होइन, त्यही हो। अनि कति बजी भन्दाखेरि ठ्याक्कै 7 बजी देख्न सक्नुहुनेछ होइन। रात पनि परिसकेको छ, म घर जाँदैछु। सो त्यही हो। ल अब एकैचोटि हामी घर गएर भेट्नेछौँ हजुरहरूको माझमा होइन। एकैचोटि साथीहरू म घर आइसकेको छु होइन, घर आइसकेको छु म, फाइनली घर आइपुगेँ होइन। म घर जाँदैछु। मेरो भिडियो हेरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला, माया गरिदिनु होला। सबैलाई शुभ दिन, नमस्कार, गुड नाइट भन्न चाहन्छु। ल।